ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 20 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको दैनिक राशिफल हामी लिएर उपस्थित गर्ने गर्छौँ। भनिन्छ हरेक दिनको राशिफल शून्य गरियो र त्यो अनुसार दैनिक कार्यमा अगाडि बढियो भने कार्यमा सफलता र दैनिक कामहरू बन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषसँग सम्बन्धित ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। वाट्सएप अथवा भाइबरमा सिधा मेसेज फोनहरू पनि गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हरेक दिन सुरुवाती क्रममा 5 मिनटको पञ्चाङ्ग, त्यसपछि मेषदेखि मीन राशि 12वटा राशिको दैनिक राशिफल तपाईको माझमा रहनेछ। घरको काम गर्दै राशिफल सुन्दै सजिलो तरिकाले राशिफल सुन्नको लागि हामीले 5 मिनटको आफ्नो राशिको लोगो अनुसारको दैनिक राशिफल यसै भिडियोमा तयार बनाएर राखिदिएका छौँ। त्योभन्दा पहिले आजको पञ्चाङ्ग सुरु गरौँ। आज विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 20 गते आइतबार, तदनुसार इस्वी सम्वत 2024 जुलाई 2 तारिक रहेको छ। कालनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रहेको छ। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष एकादशी तिथि रातको समय 25:28 र त्यसपछि द्वादशी तिथि लाग्नेछन्। रेवती नक्षत्रमा चन्द्रमा रहेका छन् र आजको दिनमा मीन राशिको चन्द्रमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा श्री सूर्य वृष राशिमा रहेका छन्। बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा उत्तर रहेको छ। चन्द्रमाको रङ पहेँलो रहेको छ। आज जन्मिने बालबालिकाको राशि मीन राशि रहेको छ। काठमाडौँ नेपालको सूर्य उदय बिहान 5:10 रहनेछ र सूर्यास्त बेलुका 6:54 रहनेछ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 20 गते आइतबार बिहानदेखि साँझसम्म कुन कुन समयमा शुभ र अशुभ समय रहेको छ यहाँहरूको माझमा चर्चा गर्छौँ। बिहानको समय 5:09बाट 6:52 उद्योग अशुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न निषेध गरिएको छ। 6:52बाट 8:36को समयमा चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 8:36बाट 10:19 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 10:19बाट 12:03को समयमा अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसैगरी 12:03बाट दिउँसो 1:46 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। दिउँसोको समय 1:46बाट दिउँसो 3:29 शुभ अमृत समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसैगरी रोग अमङ्गल समय दिउँसो 3:29बाट बेलुका 5:13 रहनेछन्। साँझको समय 5:13बाट 6:56 उद्योग अशुभ समय रहेको छ। त्यसैगरी 6:56बाट राति 8:13 शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। रातको समयमा 8:13बाट 9:30 अमृत सर्वोत्तम समय रहेको छ। कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसैगरी चर सामान्य समय रातको 9:30बाट राति 10:46 यो समयमा कुनै सामान्य कामहरू गर्न सकिन्छ। 10:46बाट रातको 12:03 रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। रातको 12:03बाट 1:19 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। त्यसरी रातको 1:19बाट 2:36 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। रातको समय 2:36बाट 3:52 यो समयसम्म उद्योग र अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नु। 3:52बाट 5:09 बिहानको समय शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू शुभ भनिएको र लाभ र उन्नति भनिएको सर्वोत्तम भनिएको समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। अशुभ त्यसैगरी काल हानि भनिएका समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला।
तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरमा कल गर्नुहोला। मेषदेखि मीन राशि 12वटा राशिको राशिफल रहेको छ। सबभन्दा पहिले सुरु मेष राशिबाट गरौँ।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कार्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र नयाँपन लिन सक्ने समय रहेको छ। जहाँ बाध्यता र परिस्थितिमा पनि आजको दिन घरभन्दा बाहिरको कार्यबाट सफलता लिन सक्ने समय रहेको छ। मेष राशिको लागि चुनौती धेरै छ, तर चुनौती र सङ्घर्षबाट पनि सकारात्मक ऊर्जाहरू प्राप्त गरेर भविष्यको लागि आफ्नो इच्छा चाहनाहरूलाई परिपूर्ति गर्न अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको मेष राशि हुने व्यक्तिहरूको लागि नयाँ कामको थालनी गर्नको लागि केही योजना बनाएर अगाडि बढ्नु पर्ने अवस्था छ, तर नयाँ काम आजै सुरुवात नगर्नुहोस् र भविष्यमा सुरुवात गर्ने हिसाबले अगाडि बढ्दा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा अवसरहरू धेरै आउनेछन्, ती अवसरलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईको भविष्यको चाहना अनुसार अगाडि बढ्नको लागि प्रतिस्पर्धी र शत्रुहरूलाई तपाईले व्यवस्था गर्नु हुँदैन, उनीहरूलाई पनि सही र सही ठाउँमा व्यवस्थापन गर्दै अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। शारीरिक थकानहरू र स्वास्थ्यमा केही कमजोरी अनुभूति तपाईमा आउन सक्छ। आजको दिनमा मन र मस्तिष्कहरूमा नकारात्मक किसिमको सोचहरू आउनेछ र सकारात्मक सोचका माध्यमबाट जीवनलाई सजिलोपन बनाउने प्रयास गर्नुहोला। आजको दिनमा व्यय भावमा रहेको चन्द्रमाको उपस्थिति रहेको कारणले गर्दा खर्च वृद्धिको सम्भावना रहेको छ। हरेक क्रियाकलापमा आर्थिक पक्ष केही न केही बाधक बन्न सक्ने अवस्था देखिन्छ। ठूला आशा र महत्त्वपूर्ण कामको लागि अगाडि बढ्ने प्रयास गर्नु तपाईको लागि त्यति राम्रो र अनुकूल समय छैन। आजको दिन प्रयास गर्दा उद्यम हरेक कुराहरूमा सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा हिसाब किताब आर्थिक लेनदेनमा सतर्क अपनाउनु पर्ने अवस्था रहेको छ। आजको दिनमा नयाँ लगानी गर्ने हो भने सोचेर मात्र अगाडि बढ्नुहोला। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा महत्त्वपूर्ण कामहरू तपाईले गर्न सक्नुहुन्छ। आजको दिनमा व्यावसायिक समस्याहरू र समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कतिपय परिस्थितिमा थालेका कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। परदेशको बसाई र आजको दिनमा गुप्त र गोपनीयता कार्यहरूबाट सिपबाट केही न केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। अनुसन्धान, गुप्तचर, कूटनीतिक आदि क्षेत्रबाट तपाईले सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन प्रतिस्पर्धाको दौडमा सक्षम र सरल तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आजको दिनमा तपाईको लागि राम्रो सम्भावना छैन, मध्यम खालको अवस्था रहनेछ। आजको दिनमा तपाईको विदेश जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारी यी क्षेत्रबाट कामहरू बढ्नेछन्। विद्यार्थी बहिनीहरूको लागि आजको दिन वातावरण मध्यम छ, अध्ययनमा तपाईको कमी रहनेछ र आजको दिनमा पढाइ लेखाइमा समय दिन नसकिएला। त्यसैले हामी के भन्छौँ भन्दा आजको दिनमा कार्यशैलीमा परिवर्तन गरेर नयाँ कुरा सिक्न सक्ने र आजको दिनमा नयाँ कुरा जान्न सक्ने समय रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा छोटो दूरीको यात्राहरू पनि हुन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका घरभन्दा बाहिरको कर्मबाट मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र आर्थिक उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुहोला। हतारमा कति पनि काम नगर्नुहोला। हतारमा काम गर्दा सामान हराउने डर रहेको छ, आर्थिक हानि नोक्सानी हुने डर रहेको छ। पल्न घर ओल्न घर छरछिमेक साथीभाइ आफन्तसँग तपाईको असमझदारी बढ्नेछन् र कार्यमा बाधा अडचन रहनेछन्। मनमा चिन्ता र भय त्रास तपाईमा भइराख्न सक्ने खालको समय मेष राशिको लागि देखिएको छ। त्यसैले म के भन्छु भन्दा जति पनि मेष राशि हुनुहुन्छ आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र त्यसरी अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहनेछ। मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहनेछ। मेष राशिको लागि आजको दिनमा छिरबिरे रङ्गी बिरङ्गी रङको लुगाहरू राम्रो हुनेछ र 3 अङ्क राम्रो छ, उत्तर दिशा राम्रो रहेको छ। इष्टदेवीको रूपमा आजको दिन भगवती महाकालीको नाम लिन सक्नुहुन्छ। तपाईहरूको लागि आजको दिनमा अशुभ अङ्क 7 रहेको छ, कालो रङ अशुभ मानिन्छ र पश्चिम दिशा अशुभ रहेको छ। त्यसैगरी जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा हामी विशेष गरेर सहयोगी राशिको रूपमा बताउँछौँ र मेष राशिको सहयोगी राशि आज धनु राशि रहनेछ र पक्कै पनि गरिरहेको कामलाई अगाडि बढाउन सफलता प्राप्त गर्न सक्ने मेष राशि राम्रो अवस्था रहनेछ। र मेष राशिको राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर दैनिक दिन तपाईको गतिलो छैनन्, आर्थिक हानि नोक्सानी छ, कामहरू बन्दैनन्, मनमा चिन्ता छ भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। हामीले स्क्रिनमा रहेको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ।
वृष राशि।
वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय तपाईहरूको लागि राम्रो समय रहेको छ। जिम्मेवारी थपिन्छ र कर्मचारी आदि व्यक्तिहरूको लागि बढुवा, मान सम्मान, पुरस्कार प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ आजको दिनमा नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। दाम्पत्य जीवन आजको दिन तपाईको अनुकूल रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक र राम्रो अनुकूल रहन सक्ने समय रहेको छ। सोच र बुद्धिको प्रयोग गर्न सक्ने समय रहेको छ। बौद्धिक प्राविधिक क्षमताको विकास गरेर अगाडि बढ्न सक्ने वृष राशिको लागि देखिन्छ। केही सिक्नु छ र केही गर्नु छ भन्ने प्रयासका साथ अगाडि बढ्दा वृष राशिलाई राम्रो रहनेछ। नयाँ रोजगार र नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र धार्मिक कार्यमा तपाईको रुचि बढ्नेछ। आजको दिन रचनात्मक कार्यबाट सबैको मनहरू जित्न सक्नुहुन्छ र प्रेम क्षेत्रमा सफलता प्राप्त गर्दा मनमा आनन्दित रहन सक्ने समय रहेका छन्। कार्यक्षेत्रमा अग्रज व्यक्ति र साथी अग्रज मातापिता मान्यजनहरूको अनुभव र उहाँहरूको आशीर्वाद बटुलेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा आजको दिनमा तपाईहरूको लागि हरेक क्रियाकलापबाट केही न केही प्रतिफल निकाल्न सक्ने समय रहेको छ र तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसरहरू मिल्न सक्ने दिन रहेको छ। उन्नति पथमा हरेक तपाईको कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारीहरूको कुराकानी गर्दा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। खर्च बढ्छ र विगतको लगानीबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि अनुकूल स्थानान्तरणको समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि बढुवाको योगहरू रहनेछ र विशेष कार्यहरूमा थप ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुरा गर्दा आजको दिनमा तपाईका केही कामहरू बन्नेछन् र वैदेशिक रोजगारको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। आफ्ना लागि जीवनसाथी रका लागि केही आभूषण, वस्त्र र केही चाहिने प्रयोग दैनिक प्रयोगका सामग्रीहरू जोड्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर परिवारको व्यावहारिक चिन्ताले तपाईलाई सताउला, तर सबैको साथ र समर्थन रहनेछ। आजको दिनमा तपाईले विशेष गरेर निराशाहरूलाई त्याग्दै अगाडि बढ्नुपर्छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने भने आन्तरिक सम्बन्धलाई सुदृढ गर्दै अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। तपाईका कुरा काट्नेहरू, तपाईको रिस मान्नेहरू, तपाईका प्रतिद्वन्द्वीहरू सजिलै हराउन सक्छन् र तपाईले सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। वैदेशिक यात्राको सम्भावना रहनेछ र आजको दिनमा आफ्नो विषयवस्तुमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय यहाँ जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि देखिएको छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने, कार्यमा उन्नति र प्रगति गर्न सक्ने, साथीभाइ दुनियाँको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहन सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईको वृष राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, अझै आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने अवसर धेरै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्नुहोला। हरेक समय देश काल परिस्थिति अनुसार चिनेर कामहरू गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। वृष राशिको स्वामी ग्रह भनेको तपाईको शुक्र ग्रह रहनेछन्। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको पहेँलो रङ रहेको छ, 2 अङ्क राम्रो रहेको छ। शुभ दिशाको रूपमा पश्चिम दिशा रहेको छ। इष्टदेवता भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको सेतो चम्किलो रङहरू रहनेछ। अशुभ अङ्क 6 अङ्क रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी शुक्र ग्रह रहनेछन्। त्यसैगरी सहयोगी राशिको रूपमा यहाँहरूको लागि आजको दिनमा मकर राशिको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। राशिफलले धेरै राम्रो बताइरहेको छ, तर दिनचर्याहरू गतिला छैनन्। मनमा चिन्ता, भय, त्रास, आलस्यताहरू छ भने जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग परामर्श लिएर आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस् र भविष्यमा सफलता प्राप्त गर्ने प्रयास गर्नुहोला। यद्यपि हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर छ, यसमा पनि फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ र आफ्नोले कल गरेर जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095, 98095 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोला र आजको दिन समग्र वृष राशिको सुखद र राम्रो अवस्था देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि सामूहिक भावनाका साथमा गरिरहेको कार्यबाट सफलता लिन सक्नुहुन्छ र व्यक्तिगत जीवनमा ठूलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आफ्नो व्यक्तित्व विकास र लक्ष्य प्राप्तिको लागि महत्त्वपूर्ण दिन आजको दिन रहेको छ। आजको दिनमा भावनात्मक दृष्टिले आफ्नो र सफलतालाई अगाडि लिन सक्नुहुन्छ। त्यसैले आन्तरिक सम्बन्ध र पारिवारिक जीवनलाई पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा मिथुन राशिको लागि रहेको छ। प्रतिस्पर्धात्मक परीक्षा आदि क्षेत्रमा सफलता भइनेछ र प्रतिभालाई आजको दिनमा प्रस्फुटन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्न सक्ने समय रहेको छ। आजको दिनमा गैर जिम्मेवारीपूर्ण कामहरूमा नलाग्नुहोला र आजको दिनमा सामाजिक हित र आफ्नो काममा फाइदा हुने संलग्न हुने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तपाईँको कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले दायित्व र जिम्मेवारी, कर्तव्य र अधिकार दुईटी खालको वहन गर्नुपर्ने समय रहेको छ। कार्यक्षेत्रमा हाकिम, गुरुवर्ग, अग्रज व्यक्ति, अभिभावक हरेक व्यक्तिको साथ र सहयोग तपाईँलाई मिल्नेछ र आफ्नो भावना ग्रहण गर्न सक्ने समय रहेको छ। अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू बन्दा मन खुसी रहनेछ। आजको दिनमा सेवामूलक कार्यबाट पनि सफलता लिन सक्नुहुन्छ। व्यापारी वर्गहरूको लागि कुरा गर्ने हो भने आजको दिनमा आत्मविश्वास बढ्नेछ। दृढतामा वृद्धि रहँदाखेरि कार्यमा सफलता, व्यापारमा धन कमाउन सक्नुहुन्छ र आफ्नो परिश्रमको फल मिल्ने देखिन्छ। आजको दिनमा पारिवारिक सम्बन्धमा तपाईँको लागि केही निराशा देखिन्छ, तर पनि तपाईँको आफ्नो कर्म र मेहनतले सबै पारिवारिक वातावरणलाई सहज बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि अतिरिक्त आम्दानी हुनाले तत्काल तपाईँलाई केही न केही समस्याहरू हल भएर अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो समस्यामा सघाउ रहन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कार्यहरूमा आजको दिनमा राम्रो रहनेछ। शत्रु र विरोधीहरूसँग पनि तपाईँले प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने समय रहेको छ। लेखन क्षेत्र, सम्पादन, पत्रकारिता, वकालत, कृषि, व्यापार आदि गर्नेहरूको लागि राम्रो समय रहेको छ। गृहिणीहरूको लागि सुख, शान्ति र आनन्द प्राप्त गर्न सक्नुहुन्छ र कर्तव्य मर्यादाप्रति सतर्क र सचेत भएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा पार्टनरको चाहना इच्छा अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। शिक्षा दीक्षा आदि क्षेत्रमा तपाईँको सेवा प्राप्तिको सोचहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। लगनशीलता र परिश्रमका माध्यमबाट त्यस्तै समस्याहरू हल गरेर अगाडि बढ्न सक्ने आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा तपाईँहरूको लागि विशेष के छ भन्नुहुन्छ भने अग्रज व्यक्तिको साथ र समर्थन लिनुहोला, गरिरहेको कामलाई निरन्तरता दिनुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कृषि क्षेत्रमा आजको दिनमा मिथुन राशिको लागि राम्रो रहेको छ र कृषिमा केही लगानी लगाउन सक्नुहुन्छ। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले पनि कामहरू बन्नेछन् र आजको दिनमा तपाईँको मनमा र तपाईँको आजको दिनमा शरीरमा एक किसिमको जोस, जाँगर र उमङ्गहरू पैदा रहनेछन् र आजको दिनमा तपाईँहरूको लागि नयाँ कामको जग बसाल्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने र भविष्यमा ती कामबाट फाइदा लिन सक्ने कामहरूलाई आरम्भ गर्न सक्ने मिथुन राशिको लागि देखिएको छ। जति पनि मिथुन राशि हुनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा कार्यमा सफलता र उन्नति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको राशिको स्वामी भनेको बुध ग्रह रहेको छ। आजको दिनमा शुभ रङ भनेको सेतो, शुभ अङ्क 1 रहेको छ। शुभ दिशा तपाईँको दक्षिण दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा तपाईँलाई पूर्व दिशा रहेको छ। अब मिथुन राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा हामी कुराकानी गर्छौँ। तपाईँको सहयोगी राशिको रूपमा आज लिन सकिन्छ कुम्भ राशि सहयोगी राशिको रूपमा लिन सक्नुहुन्छ र आज कार्यसिद्धिको लागि ओम विष्णु भ्यो नमः भगवान विष्णुको नाम लिन सक्नुहुन्छ र शुभ र सफलता लिन सकिन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने आजको दिनमा तपाईँको राम्रो समय रहेको छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ, दिनचर्याहरू गतिला छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, आर्थिक हानि नोक्सानी छ, कार्यमा बाधा छ। अब के गर्ने होला? जन्मिएका जन्ममितिबाट ग्रहदशा हेराउने, आफ्नो जीवनलाई सुन्दर बनाउने। तपाईँले नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला, अन्यथा वाट्सएप नम्बर हामीले स्क्रिनमा दिएका छौँ, 9847844095, 9809560557मा म्यासेज, फोन कलहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। समग्रमा आजको दिन मिथुन राशि सुखद र राम्रो अवस्था देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो रहेको छ र मानसिक तनावहरूलाई तपाईँले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ र आज भाग्य र कर्मले साथ दिन्छ भन्ने मान्यता रहेको छ। किनभने कर्कट राशिको चन्द्रमाको गोचर कहाँ छ? भाग्य स्थानमा बसेका छन्। भाग्य स्थानले तपाईँको भाग्य उदयको योग बनाउँछ। याद गर्नुहोस् कि आजको दिनमा परिवार आदि व्यक्तिहरूको साथ र सहयोगले रहने र कामहरू बन्नेछन्। गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्नेछन्। आफ्ना विचार धारणा, प्रेम भावनाले तपाईँको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासका साथमा गरिरहेको मेहनतले तपाईँलाई पक्कै पनि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँको आफ्नो मनोवृत्ति र आफ्नो कर्ममा अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ र भाग्यले साथ दिन्छ। परिश्रमको नतिजा राम्रो आउनेछ। नवम भावमा रहेको चन्द्रमाको गोचरले गर्दा मानिजन र वरिष्ठ व्यक्तिसँग तपाईँको आजको दिनमा साथ र सहयोग रहनेछ। कर्मप्रति समर्पित भएर अगाडि बढ्नुहोला र प्रतिष्ठामा आज वृद्धि रहन सक्ने समय रहेको छ। दिन दुखी, रोगी, गरिबी आदि व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा मन खुसी रहने दिन आज रहेको छ। व्यापारिक प्रयोजनको कामहरूमा साझेदारी कार्यबाट फाइदा लिन सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक चेतना तपाईँमा वृद्धि रहनेछ। इमान जमानको ख्याल राख्नु र नियमित कानुनको पालना गरेर अगाडि बढ्नु सुखद र राम्रो अवस्था रहनेछ। कर्मचारी जागिरी गर्ने व्यक्तिहरूको लागि आजको दिनमा नौलो परिवेश र नौलो विषयवस्तुमा अगाडि बढ्न सक्ने समय रहेको छ, जसले आजको दिनमा कार्यशैलीमा सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। विशिष्ट कर्मचारीको मद्दतले आजको दिनमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा दार्शनिकतर्फ तपाईँको राम्रो हुनेछ, झुकावहरू बढ्नेछ। रहस्यात्मक विषय र कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि धर्म, कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। समाज सेवा, छरछिमेकमा अगाडि बढ्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा पारिवारिक दायित्व वहन गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा सुनौलो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। वैवाहिक जीवन पनि राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि भाग्यले साथ दिन्छ। आजको दिनमा उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै प्रदर्शन र प्रतिस्पर्धामा सरिक रहनुपर्ने समय रहेको छ भने प्रयास गर्दा कार्यमा सफलता र सेवासी प्राप्त गर्न सक्ने समय रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि म के भन्छु भन्दाखेरि आजको दिनमा यहाँहरूले आज विशेष गरेर अरूको लागि सेवा गर्नुहोस् र कति पनि दुःख नमानिकन कार्यमा अगाडि बढ्नुहोस् र पछिका दिनमा तपाईँलाई भाग्यले साथ दिन्छ, मान सम्मान मिल्नेछ र तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जीवनलाई तपाईँले सही तरिकाले अगाडि लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठा प्राप्त रहने, मिठो मिठो भोजनको योग रहने, आर्थिक हिसाबले धन कमाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ, सकारात्मक ऊर्जाहरू रहनेछन्। घरेसी कार्यका आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। सन्तान पक्षको आजको दिनमा शिक्षा दीक्षा ज्ञानहरूले तपाईँमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्त भएर अगाडि बढ्न सक्ने आजको दिनमा कर्कट राशिलाई देखिन्छ। र आजको दिनमा तपाईँहरूको लागि चाहिँ पार्टनरको कामबाट पनि साथ र सहयोगबाट पनि सफलता प्राप्त रहँदा मन खुसी रहनेछ र मनमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा कर्कट राशि हुने व्यक्तिहरूले विशेष गरेर आज राशिको स्वामी ग्रहको रूपमा तपाईँले चन्द्रमा ग्रहलाई लिन सकिन्छ।
त्यसैगरी शुभ रङको रूपमा लिनुभयो भने पहेँलो र सुन्तली रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ सेतो र खरानी रहेको छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। र आजको दिनमा तपाईहरू जति पनि तपाईको चाहिँ विशेष गरेर कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा मीन राशि तपाईलाई सहयोगी राशिको रूपमा रहनेछन्। आज माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था रहनेछ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, राशिफलले तपाईलाई बहुत राम्रो बताइरहेको छ, तर दिन त्यस्तो छैन। हरेक कार्यमा बाधा छन्, धन हानि छ, काम बन्दैन, मनमा चिन्ता छ, भय त्रास छ, आर्थिक हानि नोक्सानी छन् र धन कमाउन सकिएको छैन र पारिवारिक समस्या छन्। त्यसो हो भने कर्कट राशिका व्यक्तित्व नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। अन्यथा हामीले पनि स्क्रिनमा वाट्सएप नम्बर दिएका छौँ, 9847844095 मा डाइरेक्ट कल, फोन अथवा म्यासेज गरेर ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी बनाउन सक्नुहुन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त अवस्था देखिन्न, किनभने शरीरमा थकान र उत्साहमा कमी आउन सक्ने समय रहेको छ। किन सिंह राशिको आजको दिनमा चन्द्रमा अष्टम भावमा रहेका छन्। तथापि अष्टम भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा आफूलाई जति सक्दो प्रसन्न बनाउने प्रयास गर्नुहोला। निराशापनबाट अलिकति उठेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा आफन्त साथीभाइ सबैले तपाईलाई धोका दिन्छन्, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। व्यापार कारोबार गर्नेहरूको लागि व्यापारी व्यवसाय हुनुहुन्छ, तपाई अस्वस्थ रहन सक्ने समय रहेको छ। आज धेरै लगानी नगर्नुहोला। व्यापार व्यवसाय कारोबार त्यति राम्रो हुन्न, मध्यम खालको रहनेछ। खनिज पदार्थ पुरातात्विक त्यस्तो खालको व्यापार व्यवसायमा पनि राम्रो रहनेछ। जमिन र जमिनबाट उत्पादित व्यापार व्यवसायबाट पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा केही चुनौती र अवसरहरू दुईटै खालको समय रहेको छ। केही जटिलपूर्ण काममा प्रयत्न गर्दा सकारात्मक कार्य सफलताको संकेत भने अवश्य मिल्न सक्ने समय रहेको छ। आजको दिनमा कामकाजमा तपाईले विशेष सतर्क भएर अगाडि बढ्नुहोला। परदेशमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। विदेश जाने तयारी गर्ने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। कार्यमा ढिला भए पनि विदेश जानको लागि केही प्रयास अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा ससानो प्रयासले पनि उच्च स्तरका व्यक्तित्वहरूसँग तपाईले विशेष गरेर साथ र सहयोग लिन सक्नुभयो भने केही सफलता भने अवश्य लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मनमा चिन्ता रहेको छ। मानसिक तनावहरू तपाईलाई स्थिति त्यस्तो सिर्जना रहनेछ, नआत्तिनुहोला। घर परिवार सबैको साथ र समर्थन लिने प्रयास गर्नुहोला। गरिरहेको दैनिक काममा आफ्नो जिम्मेवारीलाई वहन गर्नुहोला। अवश्य सफलता लिन सक्ने सम्भावना यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूको प्रेम जीवनमा केही न केही सकारात्मक ऊर्जाहरू आउन सक्ने हुन्थ्यो, तर पनि मनमुटावहरू रहनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। प्रेमी प्रेमिका बीचको मनमा तपाईको फाटो आउन सक्ने समय रहेको छ। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा सवारी साधन चलाउँदा विशेष ख्याल गर्नुहोस्। घरेसी कुनै पनि उपकरणहरू चलाउँदा ख्याल गर्नुहोस्। चोटपटक दुर्घटनाको योगहरू बढिरहेका छन्। र आजको दिनमा तपाई जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि पारिवारिक मतभेद रहनेछ। आन्तरिक सम्बन्धमा समस्याहरू रहन सक्ने समय रहेको छ। शारीरिक कमजोरी र हताश मनस्थितिले गर्दा कार्यमा असफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। सानो कामको लागि पनि बढी दौडधुप गर्नुपर्ने र जीवनलाई सङ्घर्ष दिनुपर्ने समय रहेको छ। र आजको दिनमा कुनै पनि जोखिमयुक्त निर्णय र काम धन्दा हट गर्ने बानीले गर्दा तपाईलाई केही न केही समस्याहरू आउनेछन्। तपाई ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ, सवारी साधन चलाउनुहुन्छ र आफै ड्राइभ गर्ने गाडीहरूमा चढ्नुहुन्छ भने तपाई ख्याल गर्नुहोला। आज चोटपटक दुर्घटनाको सम्भावना रहेको छ। मनमा चिन्ता भय त्रास हुनेछ र हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले म के भन्छु भन्दा सिंह राशिका व्यक्तित्वहरू आजको दिनमा तपाई खोज अनुसन्धान फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ भने आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सिंह राशिको गोप्य कुराहरू बाहिरिने डर रहेको छ। गोपनीयतामा ख्याल गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्नुहोस्। अरूको भरमा होइन, आफ्नो काम आफै गर्नु प्रयास गर्नुहोस्। सोच विचार गरेर आफू सतर्क भएर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिन सिंह राशिको स्वामी ग्रह भनेको सूर्य, शुभ रङ भनेको सेतो पहेँलो रङ र शुभ अङ्क भनेको 8, शुभ दिशा उत्तर दिशा। इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 र अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा तपाई जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको सहयोगी राशिको रूपमा मेष राशि लिन सकिन्छ। आज सूर्य भगवानको पनि स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने सुखद र राम्रो रहने देखिन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, ग्रह गोचर तपाईँका राम्रा चलिरहेका छैनन् र भने पक्कै पनि राशिफलले राम्रो भने पनि तपाईँको नराम्रो भइरहेको हुन्छ। त्यसैले तपाईँ पारिवारिक समस्यामा हुनुहुन्छ, कामहरू बनेका छैनन्, चिन्ता भय त्रासहरू छ भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन्छन्। जन्मिने बेलाका ग्रह दशाहरू नजिकको ज्योतिषसँग हेराउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। अन्यथा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा वाट्सएप भाइबरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ।
कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ, किनभने कन्या राशिको आजको दिनमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। उत्साहपूर्ण तरिकाले कामहरू बन्नेछन् र आजको दिनमा तपाईहरूको लागि साझेदारी र सहकार्यमा कुनै न कुनै फाइदा रहन सक्ने र दूरगामी फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने समय कन्या राशिको लागि देखिन्छ। सोच र बुद्धिको प्रयोग गर्नाले सहकर्मी, छिमेकी र गुरुजन आदि व्यक्तिहरूबाट प्रशंसा मिल्नेछ र साथ र समर्थन तपाईलाई जुट्न सक्ने अवस्था कन्या राशिको लागि देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि विशेष के छ भन्नुहुन्छ भने आफ्नो व्यक्तिगत व्यक्तिहरूसँग राम्रो सम्बन्धहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आन्तरिक तृष्णाको परिपूर्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसँग तपाईँको रमाइलो भेटघाट रहन सक्ने सम्भावना रहेका छन्। असम्भव भएका कुराहरू तपाईँका सम्भव भएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा यात्रामा अगाडि बढ्न सक्नुहुन्छ। रोमाञ्चक कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सरल व्यवहारले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको चाहिँ विशेष गरेर महत्त्वपूर्ण निर्णय र महत्त्वपूर्ण कामहरू गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। भनिन्छ आजको दिनमा तपाईँको लागि भाग्यको ढोका खुलिरहेको छ। व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायमा राम्रो रहनेछ। पार्टनरमा पनि कामहरू बन्नेछन्, धन कमाउन सक्नुहुन्छ। आज मनोरञ्जनका, डिजाइनका, विलासिताका व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि झन्नै राम्रो रहेको छ। नोकरी गर्नेहरूको लागि कामको चापहरू बढ्नेछ। मनमा सन्तुष्टिको आभास भने अवश्य रहनेछ। आजको दिनमा तपाईहरूको लागि वैदेशिक रोजगारको कुराकानी गर्दा इष्टमित्र, साथी, सङ्गी सबैको साथ र सहयोगले कामहरू बन्नेछन् र साहसिक काम गर्ने अवसर पनि आउनेछ। दाजुभाइ दिदीबहिनी सबैको इच्छा पूर्तिको लागि अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर परिवार सबैको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि अरूका कुराहरू सुन्नुहोस् र अरूको भावना बुझेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शिक्षा दीक्षा आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। मेहनतले आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि आज मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि कर्मशील समय रहेको छ र विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। धन राम्रो कमाउन सक्नुहुन्छ। तपाईँमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थनले कामहरू बन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई चाहिने सवारी साधन, भौतिक साधनहरूलाई जोड्न सक्नुहुन्छ र व्यवस्थित भइसकेका, जोडिसकेका सामग्रीलाई व्यवस्थित गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र समर्थनले कामहरू बन्नेछन् र स्वास्थ्यमा बिस्तारै सुधारहरू आउनेछ। तपाईँको मनमा एक किसिमको जोस, जाँगर, उमङ्गहरू प्राप्त रहनेछ र आत्मबल वृद्धि रहन सक्ने समय रहेको छ। शरीरमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नको लागि आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। आजको दिनमा विपरीत लिङ्गीको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँ पुरुष हुनुहुन्छ, महिलाको माध्यमबाट काम बन्नेछन्। तपाईँ महिला नारी जाति हुनुहुन्छ, पुरुष मान्छे विपरीत लिङ्गीको साथ र सहयोगले अड्किएका, रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्।
जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरुको राशिको स्वामी भनेको बुध ग्रह रहनेछन्। कन्या राशिको लागि आजको दिनमा शुभ रङ भनेको रातो, त्यसैगरी शुभ अङ्क भनेको 7 अङ्क रहेका छन्। शुभ दिशा पश्चिम दिशा रहनेछन्। इष्ट देवीको रूपमा आजको दिनमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2, अशुभ दिशा भनेको दक्षिण रहेको छ। आजको दिनमा कन्या राशिले परिवार र जीवनसाथीको चाहना अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने कार्यमा सफलता लिन सक्नुहुन्छ र आफ्नो कुल देवताको नाम लिन सक्नुहुन्छ। ओम कुलदेवताय नमः, यसरी कुललाई सम्झिन सक्नुहुन्छ। त्यसैगरी कन्या राशिको आजको दिनमा सहयोगी राशिको रूपमा लिन सकिन्छ कसलाई भन्नुहुन्छ भने आजको दिनमा तपाईहरुको लागि कन्या राशिको सहयोगी राशि भनेको मकर राशि हुनेछ। मकर राशिको साथ र सहयोगले तपाईको कामहरू बन्न सक्ने सम्भावना देखिएका छन्। भनिन्छ तपाईलाई राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या गतिला बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, अब के गर्ने होला? जन्मिने बेलाका ग्रह गोचर नजिकको ज्योतिषसँग हेराउनुहोस् र परामर्श लिनुहोस् र आफ्नो जीवनलाई सुखी र खुसी बनाउनुहोस् अनि जीवनमा प्रगति गर्न सक्नुहुन्छ। नजिकको ज्योतिषसँग ग्रह दशा हेराउनको लागि तपाईले आफ्नो जन्ममितिबाट हेराउन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095 मा वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट तपाईले फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्। अगाडि बढ्नुहोस्। दैनिक जीवन मात्र नभएर समग्र जीवनलाई सुखी र खुसी बनाउनुहोस्, राम्रो हुने देखिन्छ।
तुला राशि।
आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनभने आँटे ताकेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा रिस, राग, त्यसैगरी आवेग आदि क्रोध जस्ता कुराहरूलाई नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। विभिन्न प्रतिस्पर्धाहरूमा तपाईले जित हासिल गराउन सक्नुहुन्छ र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्ने सम्भावना यहाँ तुला राशिको लागि देखिएको छ। प्रतिस्पर्धामा उत्रिनु पर्यो भनेपछि आजको दिनमा बुद्धिको प्रयोग गर्नुहोला र अरूलाई आफ्नो विषय गरेर बहसमा ल्याउने प्रयास गर्नुहोला। रोकिएका कामहरू बन्नेछन्। घर, परिवार, साथीभाइ सबैको साथ र समर्थनबाट काममा सफलता लिन सक्नुहुन्छ। मानसिक रूपमा सबल बन्ने र भइने समय रहेको छ। उत्साहमा वृद्धि रहनेछ। स्वास्थ्यमा केही सुधार रहनेछ। पुराना समस्या स्वास्थ्यलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। पुरानो लेनदेन र कारोबार आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। शत्रु स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दाखेरि आजको दिनमा निराशा र शत्रुपनलाई हराउन सक्नुहुन्छ। आजको दिन हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा परिवारमा आधारभूत आवश्यकताका सामग्रीहरू जोटाउन सक्नुहुन्छ। सुख सुविधामा तपाईले केही न केही आजको दिनमा सवारी साधनहरू जोड्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको कुरा गर्ने हो भने आजको दिनमा व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापारमा लगानी लगाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। सेवाग्राहीको विश्वास सजिलै जित्न सकिन्छ। जागिरीको कुरा गर्दा आजको दिनमा जागिरी, व्यापार व्यवसाय, तपाई नोकरी, प्राइभेट जहाँ हुनुहुन्छ यी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा कुनै न कुनै एउटा राम्रो निर्णय लिन सक्ने र सुखद अनुभूतिको अनुभव गर्न सक्ने समय रहेको छ। वैदेशिक परिजनका काममा बोली विशेष वचनहरूले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो तपाईले चाहिँ मेहनतले राम्रो सफलता लिँदा सफलता प्राप्त गर्न सक्ने अवस्था तुला राशि देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि मनमा लुकेका भ्रम र चिन्ताहरूलाई बाहिर निकाल्न सक्ने समय रहेको छ र पारिवारिक सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक चिन्तामा अड्डिनु पर्ने समय रहेका छन्, ती अनावश्यक चिन्ताहरूलाई हटाउनुहोला। प्रेम जीवनमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। हिजोको दिनमा तपाईँको नराम्रो सोच्ने, नराम्रो व्यवहारहरू गर्ने तपाईँको शरणमा पर्नेछन्। आजको दिनमा हट गर्ने र जिद्दी गर्ने बानीलाई त्याग्नुभयो भने राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने तुला राशिको लागि देखिन्छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि के छ भन्नुहुन्छ, गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र नयाँ कामको शुभारम्भ गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहेका छन्। भविष्यको लागि धन कमाउने कामको थालनी गर्न सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर मा घर पक्षबाट तपाईँले केही न केही सफलता लिन सक्नुहुन्छ र मातृपक्षको आशीर्वादबाट पनि काममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, सफलता लिन सक्ने सम्भावना रहेको छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने अवस्था देखिएको छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, तपाईहरूको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। आजको दिनमा शुभ रङ भनेको गुलाबी सिन्दुरी रङ तपाईहरूको लागि रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ र त्यसैगरी तपाईहरूको लागि अशुभ रङ हरियो रहेको छ। अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको अवस्था देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको राशिको स्वामी शुक्र ग्रह आजको दिनमा तुला राशिको लागि सहयोगी राशिको रूपमा हामीले कसलाई लिन सक्छौँ भन्दा मिथुन राशि। मिथुन राशिको साथ र सहयोगले काम सफलता लिन सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति रहनेछ। आँटी ताकिएका कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ तपाईँ जति पनि तुला राशि हुनुहुन्छ यस्तो खालको अवस्था देखिन्छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ, दिन खराब छन्, कामहरू बनिरहेका छैनन्, पारिवारिक समस्या, चिन्ता, भय, त्रास, न स्वदेश न विदेशको काम बन्छ, हैरान हुनुहुन्छ। अब तुला राशिका व्यक्तिले के गर्नुहोस्, आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषसँग आफ्नो ग्रह दशा हेराउनुहोस्, चिना कुण्डली हेराउनुहोस्, अगाडि बढ्नुहोस् अनि जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तुला राशि हुने व्यक्ति हामीले स्क्रिनमा दिएको एउटा वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन म्यासेज गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा केही गर्ने र केही गरेर देखाउन सक्ने समय रहेको छ। ज्ञान र बुद्धिको प्रयोग गरेर लक्ष्यको पहिचान गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा वृश्चिक राशि हुनेको लागि कुनै न कुनै नौलो कुराहरू सिक्ने र नयाँ प्रविधिको जानकारी प्राप्त गर्न सक्ने वृश्चिक राशिको लागि देखिएको छ। बोलीमा मिठास आउनेछ। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईहरूको लागि अध्ययन अध्यापनमा रहने गुरुजन मान्यजनका व्यक्तिहरूको लागि पनि राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आफूभित्र रहेको प्रतिभाको प्रस्फुटन गर्दै अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि आम्दानीका दृष्टिकोणले उत्तम समय रहेको छ। व्यापारी वर्गहरूको लागि धन कमाउन सक्नुहुन्छ। नोकरी, पेसा, व्यवसाय परिश्रम अनुसारको फल प्राप्त गर्नेहरूको लागि परिश्रमको फल मिल्ने, आज आम्दानीका स्रोतहरू बढ्ने समय रहेको छ। स्वास्थ्य पनि राम्रो रहनुका साथै कामको चापहरू अलिकति केही बढ्ने देखिन्छ। आजको दिनमा केही न केही काममा सफलता र फाइदा नै हुन सक्ने समय रहेको छ। सरकारी काम, राज्य पक्षको कामहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। सन्तान वा साथीभाइ आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रेम भावमा वृद्धि रहनेछ। पाँचौं भावमा रहेका चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा आजको दिनमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो विचार र भावनामाथि तपाईँले नियन्त्रण गर्नुपर्ने हुन्छ र समय र परिवेश अनुसार आफ्नो विचार र भावनालाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। आज बुद्धि कौशलको प्रयोग गरेर चलाखीपूर्ण तरिकाले अतिरिक्त क्रियाकलाप गरेर पैसा कमाउन सक्ने, धन कमाएर मनलाई खुसी बनाउन सक्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा सन्तान र सहयोगीहरू कामदारको साथ र सहयोग लिएर व्यवस्थापन पक्षमा अगाडि बढ्दा आजको दिनमा तपाईँको हिसाब किताब र व्यापार व्यवसायलाई सही ठाउँमा ल्याउन सक्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि आजको दिनमा ईर्ष्या, रिस, रागहरू आदि कुराहरूलाई विशेष गरेर यहाँहरूले चाहिँ थाती राखेर अगाडि बढ्नुपर्छ र तपाईँको बुद्धि र मेहनतले गर्दा आज तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यक्तित्व विकास र थप अध्ययनको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशी प्रयोजनका कामहरूमा प्रतिद्वन्द्वीहरूको लागि चाहिँ हराउन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा आजको दिनमा सफलता लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ।
आज कूटनीतिक ज्ञानहरूको प्रयोग गरेर अगाडि बढ्न पर्ने र महत्त्वपूर्ण कार्यमा सफलता लिन सक्ने सम्भावना वृश्चिक राशिको लागि देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा छोराछोरीको माध्यमबाट सफलता लिन सक्नुहुन्छ। आफूले चिताएका आँटे ताकिएका कामहरू बन्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा साथीभाइ, प्रियजन, जीवनसाथी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यक्तिगत जिम्मेवारी र हार्दिकताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि म के भन्छु भन्नुहुन्छ भने वृश्चिक राशिका व्यक्तित्वहरू, तपाई विवाहित हुनुहुन्छ, तपाईका सन्तान छन्, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाई अविवाहित हुनुहुन्छ, तपाई प्रेममा हुनुहुन्छ, प्रेम जीवन राम्रो हुनेछ। तपाईको प्रेम यात्रामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ सन्देश र सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष गरेर कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा रहने जति पनि तपाईको वृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा कला, साहित्य, मनोरञ्जन क्षेत्रमा रुचि अगाडि बढ्न सक्ने समय रहेको छ र सकारात्मक ऊर्जाको साथमा यहाँहरू अगाडि बढ्न सक्ने सम्पूर्ण वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशिको स्वामी ग्रह भनेको मंगल ग्रह, शुभ रङ भनेको पहेँलो र त्यसैगरी यहाँहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 5 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। भगवान विष्णु नारायणको नाम लिन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। अशुभ अङ्क 3 रहेको छ र तपाईहरूको लागि आजको दिनमा सेतो रङ अशुभ मानिएको छ। उत्तर दिशा अशुभ मानिन्छ। आजको दिनमा जति पनि तपाईको चाहिँ वृश्चिक राशि हुनुहुन्छ, आज वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा कर्कट राशि रहनेछ। आज हनुमान भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम हनुमते नमः यो मन्त्रलाई जपहरू गर्न सक्नुहुन्छ। सुख र राम्रो सफलता लिन सक्ने सम्भावना वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रहहरू एकदम बिग्रिएका छन्। मनमा चिन्ता, भय, त्रासहरू छ भने जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबर नम्बरमा यहाँले सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र डाइरेक्ट कल गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह हेराएर जीवनलाई सफल बनाउन सक्नुहुन्छ।
धनु राशि।
धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। आज यसरी हेर्दा धनुराशिको राम्रो नराम्रो दुवै खालको प्राप्त फलहरू प्राप्त लिन सक्ने समय रहेको छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना धनुराशिको लागि रहेको छ। चतुर्थ भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा खास केही जिम्मेवारी लिन सक्ने समय रहेको छ। शरीर फुर्ती र स्फूर्तिहरू बनाउन सक्नुहुन्छ। वैदेशिक परिजनका कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि प्रयास गर्दा केही न केही कामहरू बन्न सक्ने समय रहेको छ। पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नचिताएको ठाउँबाट अचानक केही न केही धन प्राप्त रहन सक्ने समय रहेको छ। सुख भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि प्रतिद्वन्द्वीहरूले तपाईलाई केही न केही समस्या र बाधा अडचन दिन सक्छन्। राजनीतिक क्षेत्रमा हानि नोक्सानीहरू बनाउन सक्छन् र सामाजिक क्षेत्रमा पनि नोक्सानी पुर्याउन सक्छन्। आफ्नो असमझदारले गर्दा हरेक समस्याहरूको लागि समस्या हल गर्नको लागि अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापार व्यवसायको कुराकानी गर्दा आजको दिनमा तपाईहरूको लागि व्यापारमा जति लगानी लगाउनु भयो त्यही लगानी अनुसार अगाडि बढ्नुहोला। आज लगानी नलगाउनुहोस्, किनभने कारोबार अलि मध्यम खालको अवस्था देखिएको छ। तपाईहरूको लागि आजको दिनमा कार्यक्षेत्र र प्रशासनिक कामकाजमा पुराना वा तपाईको चाहिँ पहिलेका कार्यहरू बाँकी रहेका हुन्छन्, ती कामलाई दोहोर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अतिरिक्त आम्दानी तपाईले गर्न सक्नुहुन्छ। सुख सुविधाका वस्तुहरू आजको दिनमा किन्ने र बेच्न सक्ने समय पनि रहेको छ। वैदेशिक परिवेशको बसाइ तपाईको लागि आजको दिन राम्रो हुनेछ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। जोखिमयुक्त काममा सहभागी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ, तर पनि सावधानी भएर काम गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि काम धन्दामा एक्लै खटिनुपर्ने समय रहेको छ। घर परिवारमा केही असमझदारी बढ्नेछ। आशा देखाउने व्यक्तिहरूले असहयोग गर्दा र परिस्थिति तपाईको लागि असहज बन्नेछ।
आजको दिनमा प्रेम जीवनमा इच्छा अनुसारको आत्मीयता बढाउन सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। शिक्षा दीक्षाको कुरा गर्दा घुमफिर, मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा अभिभावक आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन्। मातृपक्षको साथ र सहयोगले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, कृषि क्षेत्रमा रहने किसान दाजुभाइ तथा दिदीबहिनीहरू आजको दिनमा कृषिमा आधुनिकता भित्र्याउन सक्ने समय रहेको छ र कृषिमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएका छन्। त्यसैगरी जति पनि धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, दैनिक दिन र जीवनलाई राम्रो प्रगति गर्न चाहनुहुन्छ भने आजको दिन घर बाहिर होइन घरभित्रको काम गर्नुहोला। घर परिवार आफन्त सबैको भावना बुझेर उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्दा आजको दिनमा धनुराशिले शुभ र राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ सोचेका कामहरू ढिला हुनेछन्, मनमा चिन्ता हुनेछ। आज विशेष गरेर घर परिवारमा व्यस्तता हुन सक्ने समय रहेको छ। घरको काममा समय बिताउनु पर्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कार्यहरूलाई दोहोर्याएर प्रयास गर्नुपर्छ अनि मात्र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ जति पनि तपाईँको धनुराशि हुनुहुन्छ, राशिको स्वामी भनेको तपाईँहरूको बृहस्पति ग्रह रहनेछन्। त्यसैगरी तपाईँ धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ रङ भनेको सिमरिक, रातो रङहरू शुभ रहेको छ। शुभ अङ्क 4 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्टदेवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2, अशुभ दिशा भनेको पश्चिम। र आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। पारिवारिक कुरामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा सहयोगी राशि भनेको सिंह राशि तपाईँको रहनेछ। आजको दिनमा रुद्र भगवानको नाम लिन सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धनुराशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रह गोचरहरू राम्रा छैनन्, मनमा चिन्ता भय त्रास छ, अब के गर्ने? जन्ममितिबाट नजिकको ज्योतिषहरूसँग ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557। वाट्सएपमा म्यासेज अथवा तपाईँले सिधा कल गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवन सुखी र राम्रो बनाउन सकिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। सहयोगको आशा र अपेक्षा गरेका व्यक्तिहरूबाट तपाईलाई साथ र समर्थनहरू जुट्नेछ र आफन्त साथीभाइ सबैको साथ र सहयोगले गर्दा भाग्य बलमा वृद्धि रहन सक्ने समय रहेको छ। धार्मिक तथा सामाजिक कार्यहरूमा सरिक रहँदा सुख र शान्तिको अनुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। गरिरहेका काम र काम धन्दाबाट सदा जस्तै आजको दिनमा प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ। थोरै लाभ भए पनि ठुलो आवश्यकताको परिपूर्ति गर्न सक्ने समय रहेको छ। भाइ बहिनी, साथीभाइ, दिदीबहिनी सबैको साथ र सहयोगले क्रियाकलापमा हर्षित तुल्याउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुन्छ। चेलीबेटी आदि व्यक्तिका साथ र समर्थनले कामहरू बन्दा मन खुसी रहनेछ। त्यसैगरी बन्धु बान्धव आदि साथीहरू सबैको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा दाजुभाइ, दिदीबहिनी, छिमेकी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आज व्यक्तिगत पहिचान र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। व्यावसायिक स्तर उन्नतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापारिक परिजनका कामप्रति तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बोली र व्यवहारले आजको दिनमा सेवालाई प्रभावित बनाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि रोकिएका कामहरू दोहोर्याएर गर्दा प्रयास गर्दा सफलता लिन सक्नुहुन्छ। त्यस्तै देखिएका चुनौती हरेक कुराहरूलाई तपाईँले अगाडि बढ्न सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने राम्रो सम्बन्ध, राम्रो सफलता लिन सक्नुहुन्छ। पारिवारिक सम्बन्ध र आत्मीयता र प्रेम भावले नयाँ कामहरू गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरू सबैको लागि आजको दिन साथीभाइ, इष्टमित्र सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। घर परिवारमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। रमाइलोमा दिन बित्नेछ। सामाजिक संस्था प्रकारी आजको दिनमा यस्ता क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा इष्टमित्र, नातेदार आदि सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। पार्टनरले तपाईलाई साथ र सहयोग अवश्य दिनेछन्। आजको दिनमा रोमाञ्चक कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा तपाईमा एक किसिमको जोस जाँगर आत्मबल आउनेछ र समयको मध्यनजर गर्दै सहकार्य र भावनाको विकास गरेर साथीभाइ सबैको साथ लिएर नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। पुराना साथीभाइसँग भेटघाट रहनेछ। पढाइ लेखाइमा उन्नति र भविष्यको लागि नयाँ विषयवस्तुको छलफल रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूले जीवनमा उन्नति प्रगति गर्न चाहनुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा साथीभाइ आफन्त सबैको सहयोग लिनुहोला। नेतृत्व क्षमता लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र लिएको जिम्मेवारी गरिरहेको कामलाई फत्ते बनाएर अगाडि बढ्न सक्नुहुन्छ। मकर राशिले आजको दिनमा धन कमाउन सक्नुहुन्छ। आर्थिक आय आर्जन वृद्धि रहनेछ र आजको दिनमा तपाईहरूको लागि घरायसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्ने, स्वास्थ्यमा सुधार रहनेछ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। तपाईलाई नराम्रो सोच्ने र मुद्दा मामिला आदि क्षेत्र गर्न खोज्ने त्यस्ता मान्छेहरूलाई साइट लगाउन सक्नुहुन्छ। विवाद र जहाँ चुनौती, जहाँ समस्या, जहाँ सङ्घर्ष, ती कुराहरूलाई समस्या हल गरेर अगाडि बढ्न सक्ने अवस्था मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गरेर गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थनले पनि कामहरू बनाउन सक्ने, सकारात्मक ऊर्जाहरूको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी भनेको शनि ग्रह रहनेछन्। त्यसैगरी शुभ रङ भनेको गुलाबी, सिन्दुरी रङ तपाईको लागि राम्रो रहेको छ। शुभ अङ्क 3 रहेको छ। शुभ दिशा पश्चिम दिशा रहनेछन्। इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ, हनुमानको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा गाढा हरियो रङ राम्रो हुँदैन। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। त्यसैले मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला छन् भनेर राशिफलले भन्छ, तर तपाईँको मनमा चिन्ता छ, कार्यमा बाधा छ, धनहानि छ, कामै बन्दैन, हरेक कार्यमा निराशापन छ भने जन्ममितिबाट नजिकका ज्योतिषसँग आफ्नो ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले पनि स्क्रिनमा दिएको वाट्सएप नम्बरमा फोन गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095, 98099560 557 तपाईँको लागि खुला रहेका छन्। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा मकर राशिलाई आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ। किनभने धन धान्य र सम्पत्ति जुटाउन सक्ने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ र लक्ष्मीको कृपा प्राप्त रहने कुम्भ राशिको लागि देखिन्छ। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। फाइदाका योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा विशेष महत्त्वपूर्ण आम्दानी बढ्नेछ र मान सम्मान बढ्नेछ र बोलीको प्रभावले कामहरू बन्नेछन्। आजको दिनमा बोली वचनकै भरमा कामहरू भन्दा मन खुसी रहने, सकारात्मक ऊर्जाहरू प्राप्त रहने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि रोकिएका र फसेको धनहरू उकास्ने दिन रहेको छ। तर्क र विवादमा विजय प्राप्त गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको साथ र सहयोगहरू लिन सकिन्छ। घर परिवार इष्टमित्र सबैसँग आत्मीयता सम्बन्ध कायम रहनेछ। धनस्थानमा रहेको चन्द्रमाको प्रभावले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न ठाउँबाट धन प्राप्त गर्न सक्ने, आम्दानीका स्रोतहरू बढाउन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा बोली र कामबाट तपाईले कदर प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक माहौललाई आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। व्यापार र कारोबार गर्नेहरूको लागि सकारात्मक ऊर्जा रहनेछ र बोली वा व्यवहारमा आजको दिनमा राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरी गर्नेहरूको लागि आजको दिनमा आय आर्जनको क्षेत्रमा राम्रो रहनेछ। नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा जान्ने बुझ्ने मान्छेहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुनेछ। वैदेशिक प्रयोजनका कार्यमा कूटनीतिक क्षमताको प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ र प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ।
मौखिक अभिव्यक्ति र कलात्मक कामबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि गर्न सक्नुहुन्छ। घर परिवारमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्छ। कुनै पनि कुराले तपाईलाई आजको दिनमा सकारात्मक ऊर्जाहरू दिनेछ र जीवनमा एक आपसमा भेटघाट हुने वातावरण तपाईको रहनेछ। आजको दिनमा तपाईहरूको लागि, छात्र छात्राहरूको लागि, विद्वान गुरुजन मान्यजन सबैहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आन्तरिक प्रतिभाहरूलाई तपाईले चाहिँ प्रयोग गरेर अतिरिक्त क्रियाकलापबाट आफ्नो भाग्य उदयको योग भाग्य चम्काउन सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिनमा मिठो भोजनको योग रहेको छ। राम्रो राम्रो चिजहरू खान पाउनुहुन्छ र आजको दिन घर परिवार आफन्त नाता गोता सबै बसेर राम्रो खाने, राम्रो मिष्टान्न भोजनको परिकारहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। केही जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। मान सम्मान तपाईँलाई प्राप्त रहनेछ। दाजुभाइ दिदीबहिनी सबैको समर्थनले बाँकी रहेका कामहरू बन्नेछन्। आजको दिन विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा समयको व्यवस्थापन गर्दै अध्ययन अध्यापनलाई आज विशेष जोड दिनुभयो भने नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र गुरुजन मान्यजनहरू तपाईहरूले पनि आजको दिनमा आफ्नो औद्धिक अध्ययन र शैक्षिक यात्रा र बौद्धिक क्षमतालाई व्यवस्थित गर्न सक्ने समय रहेको छ। आजको दिन आफूलाई चाहिने घरेसी सामग्रीहरू जोड्न सक्ने समय रहेको छ। सन्तान पक्ष सबैको साथ र समर्थनले तपाईहरूको कामहरू बन्नेछन्। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ। आजको दिनमा प्रेमी प्रेमिका र त्यसैगरी वैवाहिक जीवन दाम्पत्य जीवनमा सहज किसिमको परिस्थिति सिर्जना भएर अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ भनेर सजिलै भन्न सक्ने अवस्था यहाँ कुम्भ राशिको लागि देखिएको छ। आजको दिनमा भाग्य स्थानमा तपाईले चाहिँ भाग्यलाई उदय बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले आजको दिनमा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च व्यक्तिसँग तपाईको चाहिँ भेटघाट हुनेछ र शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि तपाईको कुम्भ राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ र आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि आजको दिनमा राशिको स्वामी भनेको शनि ग्रह रहनेछन्। त्यसैगरी तपाईहरूको कुम्भ राशिको लागि आजको दिनमा शुभ रङ भनेको पहेँलो रङ रहेको छ। शुभ अङ्क 2 रोज्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको सेतो चम्किलो रहेको छ। अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। र आजको दिनमा तपाईहरूको चाहिँ जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा आज लिन सकिन्छ तुला राशि। तुला राशिको साथ र सहयोगले कामहरू बन्ने, उन्नति र प्रगति गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिन्छ। आदरणीय कुम्भ राशि, राशिफलले राम्रो बताइरहेको छ। दिन ग्रहचर्या राम्रा चलिरहेका छैनन्। मनमा चिन्ता भय त्रासहरू छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने कुम्भ राशिका व्यक्तिले जन्ममितिबाट नजिकको ज्योतिषसँग ग्रह दशा हेराएर आफ्नो जीवनलाई फलाउन फुलाउन प्रगति उन्नति गराउन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847844095 मा म्यासेज अथवा डाइरेक्ट कल गर्नुहोस् र जन्ममितिबाट ग्रह दशा हेराएर उज्जवल भविष्य बनाउन सकिन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय भनेको राम्रो र उपयुक्त अवस्था रहेको छ। किनभने आफ्नो लग्न भावमा रहेका चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा मनमा सफलता र सही विचार र योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। बौद्धिक क्षेत्र राम्रो छ, पढाइ लेखाइमा प्रगति रहनेछ र विभिन्न अन्तर्वार्ता परीक्षा प्रतियोगिताहरूमा सफल भइने दिन रहेको छ। आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि व्यक्तित्व विकास, उन्नति, प्रगति आदि रहन सक्ने समय रहेको छ। सेयर मार्केट र स्थिर अवस्थामा रहेका कामहरूमा केही लगानीको वातावरण देखिन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। रोकिएको धनहरू प्राप्त रहनेछ र ठप्प रहेको कारोबारमा तपाईको गति समात्न सक्नुहुन्छ। सबैभन्दा पहिले आफैले आफैलाई विश्वास गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको लागि घर परिवार आदि सबै व्यक्तिसँग जमघट हुने रमाइलोमा दिनहरू बिताउन सक्ने समय रहेको छ। आफ्नो राशिमा रहेका चन्द्रमा गोचरको कारणले गर्दा आजको दिनमा आफ्नो इच्छा, चाहना र सपनाहरूलाई पुरा गर्न सक्नुहुन्छ। आजको दिनमा व्यवसायहरूको लागि आम्दानी बढ्नेछ। नोकरी गर्नेहरूको लागि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि कुनै पनि पद र प्रतिष्ठामा बसेर अगाडि बढ्नुपर्ने समय रहेको छ।
आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि प्रशासनिक क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। कर्मचारी जागिरी गर्नेहरूको लागि रोकिएका कामहरू बन्नाले सफलता लिन सक्नुहुन्छ। अनुभवको प्रयोग गरेर आजको दिनमा ठोस आज उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठित जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। विदेशी प्रयोजनका काममा धार्मिक तथा सामाजिक कार्यहरूमा सफलता लिन सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा राम्रो रहनेछ। सानो प्रयासले पनि ठूलो उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन समय राम्रो रहेको छ। मिठो मिठो भोजनको योग रहेको छ। आजको दिनमा घर परिवार सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। मन खुसी रहनेछ। पारिवारिक वातावरण राम्रो हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने पार्टनर जीवन साथी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा कुनै पनि व्यक्तिगत समस्याहरू हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। शिक्षा दीक्षा आदि क्षेत्रमा आफूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले आजको दिनमा तपाईलाई असम्भव ठानिएका कामहरू पनि बनाउन सक्नुहुन्छ। शुभ आजको दिनमा तपाईहरूलाई देखिएको छ। र अब म के भन्छु भन्दाखेरि मीन राशि हुने व्यक्तिहरू जीवनमा राम्रो उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजको दिनमा तपाईले पार्टनरमा पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको लागि आज विशेष गरेर आफूमा एक किसिमको नेतृत्वदायी भूमिका वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अवसरहरू धेरै आउँछन्, अवसरलाई चिन्नुहोला। देश काल परिस्थिति समय अनुसार कामलाई प्राथमिकता दिएर आफ्नो जिम्मेवारी वहन गर्नुभयो भने जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति आँटेको काममा यहाँले प्रगति गर्न सक्ने समय छ भनेर भन्न सकिन्छ। त्यसैले आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ र भविष्यमा फाइदा हुने कामको जिम्मेवारी वहन गरेर अगाडि बढ्नु पर्दा तपाईमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सकारात्मक कार्यमा सफलता लिन सक्ने राम्रो र शुभ अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दा मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछ र आजको दिनमा तपाईहरूको लागि पहेँलो सुन्तले रङको प्रयोग गर्नु राम्रो र शुभ रहनेछ। शुभ अङ्क भनेको 1 रहेको छ। शुभ दिशा पूर्व। भगवान तपाईले विष्णु भगवानको नाम लिन सक्नुहुन्छ। अशुभ रङ सेतो खरानी रहेको छ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर रहेका छन्। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशि को तपाईहरूको लागि सहयोगी राशिको रूपमा आज वृश्चिक राशि रहनेछ। वृश्चिक राशिको साथ र समर्थनबाट कामहरू बनाउन सक्नुहुन्छ। भगवान शिवको नाम स्मरण गर्नुहोला, पक्कै पनि सफलता लिन सक्नुहुन्छ। गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, लिएको जिम्मेवारीलाई पक्कै पनि वहन गरेर अगाडि बढ्नुहोस्। आजको दिन मीन राशिले सफलता लिन सक्नुहुन्छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला छैनन्। मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, पारिवारिक समस्या, काम नबन्ने, हैरानै हुनुभएको छ भने अब के गर्ने भन्दा जन्ममितिबाट नजिकको ज्योतिषसँग गएर ग्रह दशा हेराउने, ती ग्रह दशाहरू राम्रो नराम्रो के छ बुझ्ने, त्यो अनुसार अगाडि बढ्ने, के गर्दा राम्रो हुन्छ जानकारी लिने। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको ग्रह दशा हेराएर जीवनलाई भव्य र सभ्य सकारात्मक ऊर्जाको साथमा अगाडि बढाउन सक्ने, उन्नति र प्रगति गर्न सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ।